हामी चाहिँ आज चन्द्रगिरी जाने भनेर कोटेश्वरदेखि कलङ्कीसम्मको गाडी चढिसकेको छौँ। यताबाट गाडी पाउँदैन, कलङ्कीबाट चाहिँ पाउँछ। कलङ्की थानकोट हुँदै जान्छ चन्द्रगिरी चाहिँ। आजको यात्रा हेर्नुहोला, हामी चाहिँ दुईजना आमा छोरी छौँ, कस्तो हुन्छ होइन। दिन चाहिँ एकदमै धुम्मा छ, पानी पर्ला जस्तो भइरहेछ। So
Hello everyone, welcome to back my YouTube channel. आज चाहिँ म मम्मीसँग चन्द्रगिरी डाँडातिर घुम्न जाँदैछु होइन। कति धेरै टाढा रहेछ कि यो, कोटेश्वरबाट दुईवटा गाडी चेन्ज गरिसकेँ, त्यही पनि अहिले गाडी नपाएर हिँडिरहेको छु होइन। अनि आज मौसम पनि कस्तो छ कि फेरि कस्तो पानी पर्ला जस्तो भइरहेछ। मम्मी र म हिँडेको चाहिँ जहिले पानी पर्छ कि, पानीले भयो भने गिद्दी गरिदिने कि हामीलाई, होइन मम्मी कि कस्तो?
हो, जहिले पनि हामी हिँडेको बेलामा पानी पर्ने यो पो अनि बसिरहेछ क्या। अस्ति पनि पानी पर्यो, आज पनि फेरि पर्ने जस्तै छ।
अनि तपाईँलाई कस्तो लागिरहेछ चन्द्रगिरी डाँडा? ऊ माथि देखिरहेछ मम्मी, अझै कति धेरै हिँडेर जानुपर्छ। अनि तपाईँ हिँडेर जानु सक्ने?
त्यत्रो धेरै त्यत्रो धेरै जानुपर्ने रहेछ र पनि मलाई साहस बढेको छ हिँडेर जानु सक्छु भनेर।
फेरि रुनु चाहिँ नरुनु नि, छोरीले हिँडायो भनेर।
सकिन्छ। ए किन रुनु, म त हिँड्दा हिँड्दा पनि नथाकेको मान्छे हो, हिँड्नु सक्छु क्या जति पनि।
हाम्रो मम्मीले कराई गफ चाहिँ दिनुहुन्छ कि फेरि।
हो नि, कति म
अनि सक्नु भएन भन्नु भयो नि भन्नु है मलाई, म बोकेर लान्छु नि तपाईँलाई अरे कि। आमा हेर्नु त मम्मी, माथि अब चन्द्रगिरी डाँडा आए जस्तो छ होइन। तपाईँलाई कस्तो लाग्यो?
हो हो नि, हो रहेछ, देखेँ मैले पनि।
देखिरहेको छ नि माथि होइन?
हिँडेर जानु सकिन्छ त्यति त, कति त्योभन्दा टाढै अझै त्यो डाँडा पनि काटेर जानु पनि मलाई यो साहस छ कि मेरो, सक्छु हिँडेर जानु एकदम।
गफ त कडा दिनुहुन्छ। अनि आइसक्यो नि त होइन, अब त नजिकै छ, हामी कति हिँडिसक्यौँ होइन, अब चाहिँ आइसक्नु लाग्यो होइन।
म हजुर रहेछ, अब त धेर छैन अब हामी हिँड्नुलाई।
अब कस्तो लाग्यो त? रमाइलो लाग्यो? गाउँघर जस्तै रहेछ।
रमाइलो लाग्यो, गाउँ जस्तै, हाम्रो गाउँघरमा जस्तै रहेछ, जङ्गल ठुला ठुला रुखहरू भएको सबैतिर रमाइलो लाग्यो, राम्रो लाग्यो। अब हिँडेर यसरी रमाइलो हेर्दै हिँड्नु पाउँदाखेरि मलाई खुसी पनि लाग्यो र आफ्नो छोरीको साथमा मलाई यसरी अब डुलाइराखेको छ, मलाई कति आनन्द लागिरहेछ र खुसी लागिरहेछ।
अरे के म नि खुसी छु। ल हेर्नुहोस् त गाई, चन्द्रगिरी डाँडा आयो त, पुरै डाँडा रहेछ नि त हौ। बाफ्रे, यस्तो डाँडा पो रहेछ, कस्तो रहेछ भनेको त है। चाहिँ हामी चन्द्रगिरी गेट छिर्ने गेटभित्र आइसकेको छौँ होइन। अब हामी चाहिँ छिर्छौँ। गर्मी भयो अरे, त्यही भएर पानी खानु हुँदैछ होइन त मम्मी कि कसो? गर्मी भएको छ अरे? घुम्नु रमाइलो हुँदो रहेछ कि कोठामै बस्नु रमाइलो?
घुम्नु रमाइलो नि, बसिरहनु ढुङढुङी भन्दा।
हो र? ल आउनु जाऊँ। अरे वाह, चन्द्रगिरी डाँडा त बब्बाल रहेछ नि त हो। पहिला एउटा गीत सुनेको थिएँ होइन जमानामा, चन्द्रगिरी डाँडैमा राख मलाई मनैमा भनेर। अनि चन्द्रगिरी डाँडा त पुरा मनमा राख्ने खालको रहेछ नि त, बब्बाल रहेछ कि। बब्बाल भएर के गर्नु, बाटै कतिवटा रहेछ, यता हिँड्दा उता हिँड्दा सोद्धा सोद्धा म त हैरान भइसकेँ कि। कति हो कति बाटो पनि मलाई लास्टै झ्याउ लाग्ने। फर्स्टचोटि आएको, कता जाने कता नजाने होइन, सोद्धा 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 मलाई त अल्छी नै लागिसक्यो भने।
यतिखेर चाहिँ हामी चन्द्रगिरीको हिल स्टेसनभित्र भवनभित्र छिरिसकेको छौँ। ल लाइन हेर्नुहोस् त कति धेरै लाइन छ। अब लगभग हामीले यहाँ आधी घन्टा चाहिँ कुर्नुपर्छ होला भित्र पस्नको लागि। हामी चाहिँ यतिखेर लाइन बसिरहेको छौँ। लगभग अब हामी छिर्ने बेला हुन लागिसक्यो। आधी घन्टा भयो होला लाइन बसेको, खुट्टा दुखेर एकदम गाह्रो चाहिँ भइरहेछ। तर पनि यस्तो राम्रो राम्रो ठाउँहरू देख्दा, यस्तो राम्रो भ्यू देख्दाखेरि मेरो मन एकदमै शान्त आनन्द मिलिरहेछ होइन। पस्नु लागेको छौँ अब हामी।
यता घुमेर आउनुपर्ने अनि यताबाट नि यता जानुपर्ने। मेरो त रिङ्गटै छुट्ने रहेछ। यताबाट घुमेर फेरि यताबाट घुमेर फेरि यतै जानुपर्ने रहेछ कि कति फन्को घुम्नुपर्ने। लास्टै रमाइलो रहेछ ठाउँ चाहिँ।
दर्शकबिन हजुरहरूले हेर्न सक्नुहुन्छ, हामी चाहिँ एकदम दमदार साथले सबैजना लाइन बसिरहेछौँ होइन। यहाँभित्र पसिसकेपछि पनि 6-7 राउन्ड हानेर बल्ल छिर्नु पाइँदो रहेछ भित्र चाहिँ। अनि एकदम रमाइलो भइरहेछ होइन। तर खुट्टा चाहिँ धेरै दुखिरहेछ, यति धेरै भिड छ, यति धेरै भिड छ होइन, छिरी नसक्ने भिड छ। तर लाइन चाहिँ एकदम राम्रो रहेछ, त्यो चाहिँ मन पर्यो मलाई। यताबाट यता घुम्ने, यताबाट यता घुम्ने होइन, लास्टै खतरा रहेछ। मैले चाहिँ भिडियो खिचिरहेको थिएँ, एकजना सिस्टरले चाहिँ पोज दिनुहुँदो रहेछ, मैले चाहिँ तर देखिनँ होइन। भिडभाडमा यस्तै हो, पोज दिइरहनु भएको छ। तर केही छैन, यति धेरै लाइन बसेर पनि एकदमै रमाइलो भयो।
देखियो देखियो देखियो।
दुईजनाले चाहिँ पुरा पोज दिइरहेको रहेछ कि, मैले चाहिँ नदेखेको भने म चाहिँ भिडियो गरिरहेको थिएँ। सबले पोज दिइरहेछ होइन।
दमदार साथले यति धेरै लाइन बस्दा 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 बल्ल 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 घुम्दा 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 पालो आउँछ होला भनेर बस्दा बस्दा मेरो त रिङ्गटै छुटेर झन्डै ढलेको थिएँ। अनि कुर्दा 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 बल्ल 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 पालो आएछ होइन। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ भनेको यस्तै होला होइन। जे गर्दा पनि लाइन त बस्नु परिहाल्छ, तर केही छैन।
यहाँ त बाघ भालु पनि होला।
यहाँबाट कति साना रुख देखेको है, त्यहाँ कति ठुल्ठुला होला नि रुख।
चिसो भयो, आनन्द भयो।
चिसो आयो यहाँ, ठन्डो आयो।
एयरपोर्ट त यहाँबाट कस्तो मजाले देखिन्छ, सबै देखिँदैन।
सब कुरो लाग्यो। ऊ त्यो हेलिप्याड।
यहाँ चाहिँ ठ्याक्कै हामी त बिहानै आएर यहाँनिर त्यो गएको छ नि 10 बजी चाहिँ आइसकेर यतिखेर चाहिँ फर्किने बेला
यहाँबाट स्यामसङको फोन, स्यामसङको
राम्रो आउँछ है स्यामसङमा।
हो क्या।
100x।
ऊ त्यो हेलिप्याड होइन र? हो, ऊ त्यो हो।
बाबुमा बस्नको लागि छ।
ऊ त्यो बाटो हो नि अहिले
स्विमिङ पुल पनि छ त्यहाँनिर।
निजगढ त्यही बाटो जान्छ र सतुङ्गल हुँदै जान्छ अहिले। उताको बाटो बन्दैछ। अस्ति म जाँदा त्यही बाटो गएको थियो।
ग्राउन्ड हो।
ग्राउन्ड हो।
बस्न बाजुमा छ।
कस्तो पानी छिटाएको है,
पानी पर्छ यहाँ एकैछिनमा, कस्तो चिसो हुन्छ पानी परेपछि।
चिसो हुँदो रहेछ।
पानीको धारा पनि कसरी लिएछ हेर्नु नि पाइप
खोइ ए अँ यो
खोइ हो त्यहाँ रहेछ।
माथि त्यही होला, त्यही होला।
जाने
तल त्यो छ नि फाउन्टेन साउन्टेन बनाएको छ त त्यहाँ। यिनीहरूले टिकट माग्यो भने आएको छ।
अब यहाँ त्यहाँदेखि हिँडेर उहाँ पुग्नुपर्छ फेरि।
माथि है, माथि पनि हिँड्न छ नि।
माथि पनि हिँड्नुपर्छ।
फेरि अझै हिँड्नुपर्छ
अँ
यहाँदेखि ऊ त्यहाँसम्म हिँड्नुपर्छ, यो माथिदेखि त्यहाँसम्म।
त्यहाँ माथिसम्म। उता पनि कस्तो राम्रो डाँडाहरू रहेछ है, कति धेरै।
गाडी हिँड्ने बाटो चाहिँ त्यो रहेछ।
कहाँ त छ यहाँ हेलिप्याड।
ऊ यहाँ
अश्विनी त गरेकी हो, 700 कि कति ल्याएको थियो।
हो,
अँ, 700 बिहान हिँड्यो।
अब हिँड्यौँ हामी त सरर काठमाडौँदेखि हो धरर अरे।
हावाले हल्लाए जस्तो क्या।
हल्ल्यो, हावाले हल्लायो, रोक्यो।
अझै माथि पुग्नु पर्यो है।
रोकेको क्या, रोकेको छैन, हिँडिरहेको।
यहाँबाट झऱ्यो भने के होला हालत हाम्रो?
प्लेनमा बसे जस्तै भयो अहिले त है।
मरिन्छ नि ढुट्टो।
दिदी कस्तो भयो, प्लेनमा बसे जस्तो भयो?
ढुट्टो भइन्छ नि के।
कसो अट्टै
अब यस्तो चढ्नु पनि हामीलाई कस्तो डर लाग्यो है।
हावाले गर्दा होला, अनि
राम राम राम, मलाई कस्तो डर लाग्यो।
होल होल केही हुँदैन।
हल्लायो क्या हावाले,
मलाई पनि कस्तो डर लाग्यो,
अँ
नभए यसरी हल्लिँदैन थियो।
कस्तो हल्लाको
धेरै हावा चलिराखेको रहेछ है।
उल्टी नगर, यो प्लेनमा उल्टी गरिदियो यसले।
बाहिर हावा धेरै आएको भएर होला यति धेरै।
अँ चक्लेट खाइ बेस गरी।
अब हामी चाहिँ माथि पुग्नु लाग्यौँ। अझै छ रहेछ त।
छ, अझै छ।
15 मिनट लाग्छ, 15-16 मिनट लाग्छ।
ए कहाँ पुग्नु? 15 मिनट?
भाउजूको सातो भइगयो होला,
आमामामा बाफ्रे बाप,
किन
भाउजूको दिदीको सातो भइगयो होला।
दिदी कि बहिनी हो?
दिदी माइली साइली, त्योभन्दा पछि भाउजू भन्नु।
हो, ए लास्ट कान्छी हो भाउजू चाहिँ।
अँ भाउजू कान्छी।
म त ऊ पो बहिनी भनिरहेको थिएँ।
नै नै त्यो छोरी त बक्सर हो नि, फ्रान्स इटली कता कता पुगेर जितेर हुन्छ। पर्सि केरला जाँदैछ।
यो अहिले त यो पनि छ नि यहाँनिर चन्द्रगिरीमा गाडी पनि आउँछ।
के गाडी?
रोडकै बाई रोड पनि
ए
आफ्नो गाडीहरू हुँदा जहिले म आएको बेला चाहिँ पानी पर्ने हुस्सु लाग्ने नै हुन्छ।
यसले पनि थाहा पाउँछ कि क्या हो।
पहिले चाहिँ जिप लाइन।
कस्तो भइरहेछ? रमाइलो लागिरहेछ?
मलाई एकदम रमाइलो लागिरहेको छ हौ। कति चराहरू पनि कराइरहेको छ बिउचर भनेर। अनि कस्तो रमाइलो।
अनि अघि चढ्दाखेरि चाहिँ कस्तो भयो? रमाइलो भयो?
अघि चढ्दाखेरि पनि थोरै थोरै अलिअलि डर लाग्यो होइन, कति रमाइलो लाग्यो, राम्रो लाग्यो।
डर लाग्यो नि तपाईँलाई? रमाइलो लाग्यो। कस्तो रहेछ? हाम्रो गाउँघर जस्तै रहेछ यो ठाउँ।
हाम्रो गाउँघर जस्तै हो, लेकतिर जस्तै लाग्यो मलाई। अनि यो खसीहरू पनि पाइने घाँस।
चन्द्रगिरी डाँडामा आइयो, घुमियो, रमाइयो होइन। मौसम चाहिँ एकदमै पानी परिरहेछ, केही पनि देखेको छैन, एकदम कालो छ होइन। जङ्गल चाहिँ एकदम ठुलो रहेछ। यो जङ्गल चाहिँ ठ्याक्कै मलाई हाम्रो गाउँघरतिर जस्तै लाग्यो। हाम्रो गाउँतिर त यस्तो पाउँदैन, तर पनि अलिक माथि माथि लेक लेकतिर चाहिँ यस्तो चिजहरू पाइन्छ कि सबै पाइँदो रहेछ यतातिर चाहिँ। यस्तै यतातिर चाहिँ जाडो पनि हुँदो रहेछ होइन, एकैछिनमा घाम लाग्ने अनि एकैछिनमा गर्मी हुने, एकैछिनमा पानी पर्ने हुँदो रहेछ कि यहाँ यतातिर चाहिँ। यो हेर्दाखेरि चाहिँ ठ्याक्क मेरो गाउँको याद आयो कि। ल हेर्नु त कति धेरै झुसे लागेको है, आम्मामा केही देखेको छैन। त्यो पारीको भ्यू देखेको कस्तो दामी देखिन्थ्यो होला है, तर केही देखेको छैन कि यस्तो अन्धकार छ।
यहाँ
फेरि आएँ। कस्तो राम्री तपाईँ त, कति राम्री भएर आउनु भएको रे कि।
यस्तो छ हालत होइन, पानी यति धेरै परिरहेछ। ठ्याक्कै यहाँ मन्दिरमा आइपुग्दाखेरि चाहिँ पानी यति परिरहेछ कि यस्तो छ बेहालत छ, सबैजना कुदिरहेछ होइन। पानी पनि कति पर्न सक्यो हो कि यतातिर, 24 घन्टा पानी पर्ने के हुने, छ्याट दिमाग खराब। यहाँ चाहिँ कस्तो दामी धारा रहेछ कि। बाई बाई सबैजनालाई। अब चाहिँ हामी यहाँबाट रुम जानु लागेको होइन। अब आइयो यहाँ घुम्यो, लास्टै रमाइलो भयो, तर चिसो भने धेरै नै रहेछ, एकदम धेरै रहेछ कि चिसो चाहिँ। अनि हामीलाई के त थाहै थिएन कि यहाँ हामी सुरुचोटि आएको हो नि त, यति धेरै चिसो जाडो छ भन्ने कुरा चाहिँ थाहा थिएन। हामीले चाहिँ केही लिएको थिएन कि तातो लुगाहरू चाहिँ। अनि लास्टै जाडो भयो, एकैछिन पानी पर्ने एकैछिन घाम लाग्ने रहेछ कि यो ठाउँमा चाहिँ। अनि तर लास्टै रमाइलो रहेछ ठाउँ चाहिँ, होइन त मम्मी कि कस्तो रमाइलो लाग्यो कि होइन तपाईँ?
हो, एकदम रमाइलो लाग्यो मलाई, एकदम रमाइलो ठाउँ। तर जाडो चाहिँ भइरहेछ, जाडो चाहिँ एकदमै हुँदो रहेछ, लास्टै जाडो, जाडो छ।
लास्टै जाडो भयो। अब मम्मी चाहिँ अघि नै ल जाऊँ जाउँ जाउँ घर जाउँ, लास्टै मलाई जाडो भइसक्यो भन्नुभएको थियो। अनि फेरि आइसकेपछि एकछिन घुमेर जाउँ न भनेर मैले रोकेको। अब चाहिँ सबैजनालाई बाई बाई, हामी चाहिँ जानु लागेको। यो भिडियो हेरेर please like, comment, share and subscribe गरिदिनु होला। Thank you, bye bye.